भएको छ। त्यसलाई हो त्यो भ्रम हामीहरू त्यो चाहिँ भ्रम तपाईँले चिरिदिनु भयो भने त्यति नै हो।
काठमाडौँको चाहिँ खोला छेउको सार्वजनिक जग्गा हो क्या।
हजुर।
त्यो काठमाडौँको चाहिँ खोलाको जग्गा।
हजुर।
काठमाडौँको त्यो खोला छेउमा बसेको चाहिँ उहाँहरूको लागि हो क्या।
हजुर।
त्यो बाढी आउँदाखेरि त्यो उहाँहरू बसेको बस्तीभन्दा माथिसम्म आउँछ क्या।
हजुर। हजुर।
अनि हरेकचोटि बर्खा लाग्दा असारमा चाहिँ उहाँहरूलाई निकालेर अर्को ठाउँ लानुपर्छ नि त।
हजुर।
काठमाडौँमा गर्न खोजेको चाहिँ उहाँहरू जोखिममा बस्नु भएकोलाई सेफ ठाउँमा राख्नु पर्यो भनेको, तर त्यसको गलत नेरेटिभ चाहिँ डोजर जस्तो देखियो। खास चाहिँ मान्छेको ज्यान जोगाउनलाई हो खोला छेउबाट हटाउनु खोजेको। खोला छेउभन्दा बाहेक बिचको त त्यो लगत भूमि आयोगबाट लगत सङ्कलन गरेर नेपाल सरकारले दिने हो कि जग्गा नेपाल सरकारले दिनुपर्छ। त्यो स्थानीय सरकारको सिफारिसमा नेपाल सरकारले दिने हो कि। जस्तै यहाँको त रियल हो नि त, यहाँको त 40-50 वर्ष अगाडिदेखिको रियल भयो।
रियल हो। जन्मेको हामी यहाँ यो
48 सालदेखि 23वटा आयोग बन्यो, तर तपाईँहरू अझै पनि
अहिलेसम्म लगत सङ्कलन
के अरे उठाउँदै लान्छन्, कर तिराउँछन् होइन। हिजो अस्ति भर्खर तपाईँको यो सरकार ढल्नुभन्दा अगाडि पनि हामीहरूले भूमि आयोगबाट आयो अरे फर्म सर्म भरेर सबै गरेर पैसा सैसा कर सबै तिरेको छ हामीले तिर्नुको लागि।
अब आउँछ भनेर
मैले त्यो भनेको थिएँ त, यो चाहिँ भूमि आयोगमा चाहिँ प्रायः पार्टीको मान्छे टिका लगाएर
सुनेको मैले हेरेको थिएँ तपाईँको
आफ्नै पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो।
हजुर।
अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या।
हजुर।
त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
हजुर।
सुकुम्बासीलाई विस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने हो। व्यवस्थापन गर्न
होइन, हामीहरू जतिकैले त हामी बुझ्छौँ होइन, तर सिधा सादा जनता हुनुहुन्छ, गरिब दुखीहरूलाई चाहिँ के छ भन्दाखेरि यो एउटा भएको झुप्रो पनि उठाइदिन्छ भनेर सबैलाई भ्रम छ।
बालेन शाहले उठाइदिन्छ
तर हामीहरूले त सकेसम्म हामीहरूले त सम्झाइरहेको छ, सम्झाउनुको लागि त होइन।
त्यही भएर हामी आएका छौँ। हामी कसलाई कसलाई के छ भ्रमहरू चिर्दै जानुपर्छ।
त्यो त त्यही हो।
हामी यसमा पनि पुगिसकेको छौँ कि सर बरु उठाए पनि उठाउँछौँ, तर यसपालि चाहिँ घन्टीमै
होइन, यसपालि नयाँ सबै
कमल 5 भनेको लगभग क्षेत्र नम्बर 5 भनेको पहिलादेखि नै एमालेको गढ हो। अब यसमा के छ, अब हाम्रो घन्टीले या स्वतन्त्रले या बालेनजीको आफ्नो व्यक्तिगत के छ, हाम्रो तपाईँको एजेन्डाहरू के के छन् त्यो पनि हामीले अलिकति बुझ्न पाए राम्रो हुन्थ्यो। तपाईँको लगभग यहाँ एमालेको गढ हामीले चिर्दैछौँ, किनभने युवालाई हामीले देश सुम्पिनु पर्नेछ। त्यो भएर हामी युवाहरू लागिरहेका छौँ। अब हामीले अस्ति पनि दाइसँग कुरा भयो मेरो, बालेनजी कहिले आउने, अब चुनाव आइसक्यो, लगभग आइसक्यो नि त, उहाँका एजेन्डाहरू के छन्, या त बालेनजीको एजेन्डा मात्रै होइन, स्वतन्त्र पार्टीको एजेन्डा के छ त? भोलि त देशलाई 2/3 बहुमत दिएर बालेनजीलाई प्रधानमन्त्री बनाउने स्वतन्त्र पार्टीको धारणा हाम्रो पनि धारणा हो। हिजो जेएनजी आन्दोलन हुँदाखेरि यत्र बच्चाहरू मरे, के को लागि भन्दा परिवर्तनको लागि, तर परिवर्तन भएन, देशले परिवर्तन पाएन। अब बालेनजीको योजना चाहिँ के छ त, या स्वतन्त्र पार्टीको एजेन्डा के छ त, हामीले पनि बुझौँ न। तपाईँ हामीले त बुझौँला एउटा कुरो, व्यक्तिगत भेटेर बुझ्ने भन्दा पनि सबैले बुझ्ने हिसाबले चाहिँ एजेन्डा के छ भन्ने कुरा चाहिँ बुझौँ न भन्ने
त्यो हाम्रो एजेन्डा मेनिफेस्टो तयार पार्दैछु। हरेकको छुट्टा छुट्टै हुन्छ नि त। जस्तै तपाईँले बुझ्न खोजेको स्वास्थ्यको होला, शिक्षाको होला, पूर्वाधारको होला, सबैलाई सबै चिजको हुँदैन नि त। व्यापार गर्नेलाई व्यापारको होला, किसानलाई खेतको होला, हामीलाई कृषिमा के हुन्छ, जो जो मान्छेलाई जे जे सम्बन्धी एजेन्डा बुझ्न मन छ त्यो तयार पार्दैछु। त्यसको छुट्टा छुट्टै सबै बुझाउनलाई अब फागुनको पहिलो सातामा चाहिँ हामी सार्वजनिक गरेर यो क्षेत्रको छुट्टै एजेन्डा हुन्छ, प्रधानमन्त्रीको छुट्टै हुन्छ, पार्टीको छुट्टै हुन्छ, सबै ठाउँको छुट्टा छुट्टै हुन्छ।
यो त हो कि। अब अर्को कुरा के हो भने हामीले अब तपाईँ एक कार्यकाल झन्डै झन्डै मेयर भएर बस्नुभयो काठमाडौँमा, हामीले नेपाललाई स्वास्थ्य र शिक्षा केही मात्रामा कम गर्न सकिँदैन, पुरै निशुल्क त होइन। त्यो भयो भने एउटा कुरो के हुन्छ भने युवाहरू विदेश पलायन हुनु पर्दैन। म पनि 20 वर्ष खाडीमा बसेर आएको हो, हेर्नु अहिले हातमा जिरो हो, बसुन्जेल पैसा हुन्छ, यहाँ आएपछि एउटा व्यवसाय गर्नलाई पनि गाह्रो छ। नेपालको स्थिति त्यो छ। त्यो भएकोले गर्दा जति सक्दो स्वास्थ्य र शिक्षामा तपाईँले पहुँच दिलाउन सक्नुभयो भने हामीले साँच्चै भन्नु विदेश जानु पर्दैन। म 20 वर्ष भयो विदेश बसेर आएको।
काठमाडौँमा के गरेका छौँ भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि। त्यो फेरि देशभरिकाले पाउने हो कि वर्षको 20-30 हजारले पाउँछ, अहिलेसम्म 60-70 हजारले पाउनुभयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबरको हो क्या। त्यो भनेको सुरुमा त विपन्नलाई दिन सक्नु पऱ्यो नि त। 100% फ्री त हाम्रो संविधानमा लेख्नु त लेख्यो, बजेट छैन। 19 खर्ब बजेटले 100% पैसा हुनेलाई पनि फ्री भन्ने चाहिँ हुँदैन। तर हुनु चाहिँ के पर्यो भन्दाखेरि खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य चाहिँ पाउनु पर्यो, पैसा अलिकति धेरै हुनेले व्यापार गर्नु पाउनु पर्यो क्या, जोसँग जे छ त्यही गर्नु पाउनु पर्यो नि त। तर शिक्षा र स्वास्थ्य चाहिँ सबैले पाउनु पर्यो भन्ने कुरा चाहिँ हो। त्यो बिस्तारै बिस्तारै जाने हो, एकैचोटि चाहिँ हुँदैन।
अब यो बजेट छैन भन्ने कुरामा हामीले प्रदेश संरचना खारेज गऱ्यौँ भने बजेट त हामीसँग इनफ हुन्छ नि।
होइन, बजेटमा त्यो प्रदेश संरचनाले बजेट सकिहाल्यो छैन, त्यो न्यून खर्च, त्यो तलबमा जाने न्यून खर्च हो क्या।
धेरै धेरै खर्च छ नि प्रदेशमा त,
त्यो पनि एउटा भ्रम हो क्या,
भत्ता सत्ता अब सुकिया सुकिया गर्दा धेरै खर्च छ नि बालेनजी।
त्यो होइन। मन्त्रीले सांसदले खाएको तलबले देश डुब्या होइन क्या, तिनीहरूले अर्को
हामी यहाँबाट हिँड्न लाग्यौँ,
भ्रष्टाचार गरेकोले हो त्यो
बाहिर
यहाँबाट हिँड्न लाग्यौँ।
त, भ्रष्टाचार गरेकोले
गरेर देश डुब्या हो क्या।
हुन्छ ल, अहिले हामी निस्किन्छौँ है।
हो। ल ल।